20 सिट ल्याएका राप्रपाका दुईजना मान्छे प्रधानमन्त्री भए। यो संसदीय व्यवस्था केपी ओलीको 20 सिट आउँदैन भन्ने ठानेको छौ? 20 सिट मात्र ल्याएर केपी ओली समानुपातिकमा बसेर आयो भने त देशको प्रधानमन्त्री अब केपी ओली हुन्छन् सुशीला कार्कीको सरकार पछाडि। अनि के जेनजी आन्दोलनका शहीदहरूको अपमान गरौँ भनेर केही पनि काम नगरेर चुनाव गर्न लाग्या हो? अहिले जो जेनजी साथीहरू खुब मसक्क मसक्कली भएको छौ, के सोच्या छौ साथी हो? यो चुनाव भएर पछाडि केपी ओलीको सरकार आयो भने तिमीहरूको छाला काट्छन् यिनीहरूले, याद गरेर राख। अहिलेदेखि सुरु गरिसके यिनीहरूले।
ज्ञानेन्द्र शाहीको यो कुरामा कतिजना सहमत हुनुहुन्छ? मलाई चाहिँ ठिक लाग्यो। किन भन्दाखेरि यो सङ्घीयता भनेको हाम्रो लागि घाँडो हो। यो रहनु नरहनुमा कुनै औचित्य छैन। यो प्रदेश सरकारले विकास गर्ला, प्रदेश सरकारले केही गर्ला भनेर हामीले सोच्ने अवस्था हाम्रो छैन। किन भन्दाखेरि यो प्रदेश सरकार आफ्नो भागबन्डाको लागि यिनीहरूले संरचना गरेका हुन्। आफ्ना आसेपासेहरूलाई भागबन्डा मिलाउनको लागि संरचना गरेका यो प्रदेश सरकार हो र यिनीहरूले प्रदेशमा सुशासन, प्रदेशमा डेभलप गर्लान् भन्ने त्यो आशा छैन र गरेका पनि छैनन्। हेर्दै आउनुभएको छ प्रदेशमा नि कतिचोटि तिनीहरू आफै मुख्यमन्त्रीहरू परिवर्तन भए, कतिचोटि एक आपसमा कुरा नमिलेर परिवर्तन भए। यी केवल आफ्नो पदको लागि मात्रै लडिराख्ने हुन्। त्यही भएर जेएनजीहरूको पहिलो माग भनेकै संविधान संशोधन हो। संविधानलाई सच्याएर संशोधन गर्नुपर्ने हो। आज चुनावलाई टार्गेट गरेर गएर फाइदा छैन। किन भन्दा चुनाव आयो भने जस्तो ज्ञानेन्द्र शाहीले भनेको जस्तै 20 सिट ल्याएको एउटा केपी ओली पनि भोलि गएर प्रधानमन्त्री हुनसक्छ। फेरि त्यही केपी ओली प्रधानमन्त्री भयो, फेरि त्यही प्रचण्डे प्रधानमन्त्री भयो भने जेएनजीले गरेको आन्दोलनको के फाइदा त? फेरि त्यो आन्दोलनको के औचित्य? त्यही भएर जेएनजीले अहिले फोकस गर्नुपर्ने कुरा नै संविधान हो, प्रदेश सभा खारिज हो। जबसम्म यो संविधान संशोधन हुँदैन र प्रदेश सभा खारिज हुँदैन तबसम्म यो देशमा फेरि यो चुनावले केही असर गर्ला जस्तो लाग्दैन। चुनाव गर्यो, फेरि त्यही मिलिजुली सरकार, फेरि मिलिजुली बाँडी खाउँ, फेरि के अर्को आन्दोलन गर्ने? अहिले यतिखेर मौका हो जेएनजीहरूले गर्नुपर्ने, यतिखेर मौका हो जुन अन्तरिम सरकारलाई दबाब दिनुपर्ने। अब यतिखेर गर्न सकेन भने त्यही चुनावपछि त फेरि त्यही जेएनजीहरूकै पालो होला, जस्तो ज्ञानेन्द्र शाहीले भनेको जस्तो। त्यही भएर अब अन्तरिम सरकारलाई, सुशीला कार्कीलाई दबाब दिएर संविधान संशोधन गरौँ अनि प्रदेश सभा खारेज गरौँ।